युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, आज म कुरा गर्दैछु छोरी मान्छेलाई वैदेशिक रोजगारीमा आउँदा कुन देश राम्रो हुन्छ अथवा कुन देशमा छोरी मान्छेहरू सुरक्षित रहन सक्छिन् र आफ्नो इज्जतमा दाग नलगाएर आफ्नो देश फर्कन सक्छिन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। विशेष गरी कहिल्यै पनि विदेशतिर नआउनु भएको बहिनीहरूलाई मनमा लाग्न सक्छ अवश्य पनि, हामी कुन देशमा जाँदा हामी सुरक्षित रहन्छौँ र कुन देशमा राम्रो कमाइ हुन्छ र कुन देशमा छोरी मान्छेलाई जाँदाखेरि समाजले त्यति नराम्रो दृष्टिकोणले हेर्दैन भन्ने मनमा कुरा अवश्य पनि लाग्छ होला। र अर्को कुरा, धेरैजसो अहिले परिस्थितिका कारणले गर्दाखेरि श्रीमानहरू घरमा बस्ने र आफ्नो श्रीमतीलाई वैदेशिक रोजगारीको लागि विदेशतिर पठाउने यस्तो कार्य पनि धेरै नै चलेको छ। कहिलेकाहीँ श्रीमान श्रीमतीसँगै भिजा लाउने विदेश आउनको लागि, अनि श्रीमतीको भिजा आइदिने, श्रीमानको नआउने, अनि त्यस पछाडि चाहिँ श्रीमतीलाई विदेश आउनुपर्ने, श्रीमान घरमै बस्नुपर्ने हुन्छ। अब त्यो खण्डमा फेरि श्रीमानहरूलाई पनि कतै शङ्का हुनसक्छ, श्रीमती त्यो देशमा गएर बिग्रने हो कि, मेरो भिजा आएन, पठाउने कि नपठाउने भन्ने इत्यादि कुराहरू लाग्छन्। अब यही विषयमा म आज कुराकानी गर्दैछु। मेरो लामो समय मलेसिया बसेको अनुभव अनुसार र खाडी मुलुक साउदी, दुबई, कतार, कुवेततिरको न्युज अनुसार सुने अनुसारको आज म कुरा गर्दैछु। छोरी मान्छेको लागि यदि छोरी मान्छेहरू एकदमै राम्रा छन्, आफ्नो इज्जतमा दाग लगाउन चाहँदैनन् र उनीहरू चाहिँ पवित्र घर फर्किन चाहन्छन् र उनीहरूले राम्रोसँग कमाउन चाहन्छन् भने छोरी मान्छेको लागि मलेसिया एकदमै राम्रो छ। मान्छेहरूले भन्ने गर्छन् मलेसिया भन्न बित्तिकैमा एकदमै मलेसिया घृणा गर्छन्, आलोचना गर्छन्, तर भनेको जस्तो मलेसिया छैन। छोरी मान्छेको लागि मलेसिया एकदमै सुरक्षित छ र छोरी मान्छेलाई मलेसिया सरकारले अथवा मलेसियाको कानुनले पनि एकदमै सुरक्षित राख्छ र आदर सम्मान गर्छ है। किन भन्दाखेरि मलेसियामा कुनै पनि घरेलु काम हुँदैन, फ्याक्ट्रीको काम हो। छोरी मान्छेलाई मलेसियाले नेपालबाट ल्याउने भनेकै फ्याक्ट्रीको लागि मात्रै हो, अन्य क्षेत्रमा ल्याउँदैन र फ्याक्ट्रीले दिएको होस्टेलमा बस्ने हो। अब त्यो होस्टेल केटी मान्छेहरू मात्रै बस्छन्, त्यो होस्टेलमा केटा मान्छेहरू बस्न पाउँदैन। केटीको होस्टेल अलग हुन्छ, सेक्युरिटी गार्डहरू हुन्छ तल मुनि। भनेपछि त्यो होस्टेलमा अब न त कम्पनीका मालिकहरू जान्छन्, न त कम्पनी मालिकका छोराहरू जान्छन्, न त कुनै केटा मान्छे पस्छ है। कुनै पनि बल जबरजस्ती करोनी अथवा बलात्कार जस्ता महिलाहरूको इच्छा विपरीत घट्ने घटनाहरू र महिलाहरूले भोग्ने पीडाहरू चाहिँ यो मलेसियामा त्यसरी हुँदैन, एकदमै स्वतन्त्र छ। यदि महिलाहरूले चाहन्छन् भने बोयफ्रेन्ड बनाउने, केटा बनाउने, बिहे गर्ने, कतिपय अविवाहितहरू पनि हुन्छन्, बिहे गर्न चाहन्छन् भने होस्टेलदेखि बाहिर गएर उनीहरूले चाहिँ त्यस्तो कुराहरू गर्न सक्छन्, घुम्न जान सक्छन्, केटा मान्छेसँग बोयफ्रेन्डहरू गर्लफ्रेन्डहरू बनाउन सक्छन्। तर कम्पनीमा होस्टेलमा बल जबरजस्ती गराउने, कुनै पनि पुरुषहरूको चपेटामुनि डर धम्की मुनि परेर चाहिँ यहाँ केटी मान्छेहरूलाई असुरक्षित हुँदैन। साउदी, दुबई, कतारको न्युजहरू हेर्दाखेरि र त्यहाँ गएका दिदीबहिनीहरू धेरै मिडियामा बोल्नु भएको छ, पेट बोकेर आफ्नो देश फर्कनु भएको छ। फिलिपिन्सकी केटीहरू भयो, नेपाली, श्रीलङ्का, थुप्रै देशको, भियतनामका केटीहरू साउदी, दुबई, कतार, कुवेततिर त्यहाँ प्रायः घरेलु काममा जाने सबै दिदीबहिनीहरू त्यस्तो ठाउँमा नपर्न सक्नुहुन्छ, त्यस्ता मालिकहरू पनि नहोलान्। अब त्यो देशहरूमा प्रायः कम्पनीमा महिला दिदीबहिनीहरूलाई लाँदैन, हाउसमेटको रूपमा घरेलु काममा त्यहीँ बस्ने, त्यहीँ खाने, त्यस्तो ठाउँमा पेट बोकेर गएको दिदीबहिनीहरूले चाहिँ मिडियामा भनेका कुराहरू, त्यहाँ आएका पाहुनाहरू चाहिँ आफ्नो कोठामा पठाइदिने, कहिलेकाहीँ मालिक कहिलेकाहीँ छोराहरूले चाहिँ डर धम्की दिएर आफ्नो इच्छा विपरीत उनीहरूले चाहिँ जबरजस्ती गर्ने के जबरजस्ती गराउने उनीहरूले गरेको कारणले अनि पेट बोक्ने, पेट बोकेको थाहा पाइसकेपछि नेपाल फर्काइदिने अथवा आफ्नो आफ्नो देशतिर फर्काइदिने गर्छन् त्यहाँका मालिकहरूले। घरेलु काममा एकदमै पीडा छ भनेर चाहिँ मिडियाहरूमा भनिराख्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो हिसाबलाई हेर्ने हो भने मलेसिया धेरै राम्रो छ। घरेलु कामको लागि आउँदैन, कुनै पनि होटेल लाइन आउँदैन दिदीबहिनीहरू यहाँ फ्याक्ट्रीमा मात्रै आउनुपर्छ, फ्याक्ट्रीमा त्यस्तो हुँदैन। र साउदी, दुबई, कतारमा कुनै राम्रो इज्जतदार, आफ्नो इज्जतमा दाग नलगाउने, इमान्दारीपूर्वक आफूले चाहिँ परिश्रम गरेर पैसा कमाउने र राम्रो तरिकाले घर फर्कने र त्यस्ता बलात्कार व्यभिचारदेखि चाहिँ डराउने दिदीबहिनीहरूको लागि ती खाडी मुलुक अथवा ती साउदी, दुबई, कतार, कुवेततिर घरेलु काममा पर्नुभयो भने त्यहाँ असुरक्षित रहन सक्नुहुन्छ र उहाँहरूले चाहेको जस्तो नहुन सक्छ है। त्यही कारणले गर्दाखेरि यदि सुरक्षित रहन चाहने, आफ्नो इज्जतमा दाग लगाउन नचाहने, आफू स्वतन्त्र विचारमा घुमफिर गर्न पाउने विचारको इज्जतदार राम्रा खालका महिलाहरू दिदीबहिनीहरूको लागि चाहिँ मलेसिया एकदम राम्रो छ है। मलेसिया जान्छस् ह्यात्तिरे त्यस्तो देशमा, मलेसिया भनेको एकदमै असुरक्षित हो, त्यस्तो देशमा पनि बुढीलाई पठाउने, त्यस्तो देशमा पनि श्रीमानलाई पठाउने भन्ने भनाइ गर्छन् नि, भनेको जस्तो छैन, स्वतन्त्र छ। कैयौँ केटा मान्छेहरू एक पैसा खर्च नगरेर केटी पछि नलागेर घर फर्कन्छन्। कैयौँ मैले पहिला काम गरेको इलेक्ट्रोनिक कम्पनीमा धेरै महिला बहिनीहरू दिदीहरू चाहिँ केटा पछि नलागेर आफ्नो इज्जतको ख्याल राखेर आफ्नो परिश्रम अनुसारको पैसा कमाएर घर फर्किनु भएको छ। बिग्रनेहरू बिग्रन्छन्, बिग्रनेहरू नेपालमै बिग्रन्छन्, घरमै बिग्रन्छन्। तर मलेसिया भन्न बित्तिकैमा जुन मान्छेहरू सोच्ने गर्छन्, जुन भन्ने गर्छन्, त्यस्तो छैन है। महिला मान्छेको लागि, छोरी मान्छेको लागि मलेसिया एकदम राम्रो छ। कस्तो महिलाको लागि? म चाहिँ कसै पनि पुरुष मान्छेको बल जबरजस्ती करोनीमा नपर्ने ठाउँमा गएको भए हुन्थ्यो है, अनि त्यस्तो ठाउँमा नपरेको भए हुन्थ्यो, आफ्नै परिश्रमले होइन इज्जतदार रूपले चाहिँ पैसा कमाउने ठाउँमा देशमा परेको भए हुन्थ्यो भन्ने दिदीबहिनीहरूको लागि मलेसिया एकदमै बेस्ट छ, मलेसिया राम्रो छ। त्यस्तो सोच भएका दिदीबहिनीहरू मलेसियाको चाहिँ फ्याक्ट्री लाइनतिर आउनुहोस्। फ्याक्ट्रीमा आउँदाखेरि फेरि 35 वर्ष कट्यो भने आउन मिल्दैन। अब 35 कटिसकेपछि जाने भनेको त्यही खाडी मुलुकहरूतिर हो होइन, घरेलु काममा। त्यही भएको कारणले यदि विवाहित अविवाहित महिलाको लागि सुरक्षित रहन चाहनुहुन्छ र आफ्नो इज्जतमा दाग लगाउन चाहिँ चाहनुहुन्न, आफ्नै परिश्रमबाट चाहिँ पैसा कमाएर राम्रो तरिकाले नेपाल फर्किन चाहनुहुन्छ भने मलेसिया राम्रो छ है। मलेसिया एकदम राम्रो छ। तपाईँ न यहाँ बलात्कार हुनुहुन्न, तपाईँ यहाँ कुनै पनि केटा मान्छेको कुनै पनि मालिक, मालिकका छोरा कसैको पनि चपेटामुनि पर्नुहुन्न। तपाईँको इज्जत कसैले पनि यहाँ लुट्दैन। यदि हजुरहरूले चाहनुभयो भने, महिला मान्छेले, छोरी मान्छेले चाह्यो भने चाहिँ जे पनि हुन्छ, बिहे पनि गर्न पाइयो, बोयफ्रेन्ड पनि बनाउन पाइयो, घरबार पनि बिग्रिन्छ विवाहित भएपछि। यदि तपाईँहरू त्यस्तो कुनै पनि कार्यतिर तपाईँहरू चाहिँ संलग्न होइन, त्यस्ता खराब क्रिया, यदि कुनै पनि तपाईँहरू खराब क्रियाकलाप रुचाउनुहुन्न र त्यस्तो पछि लाग्न चाहनुहुन्न भने मलेसिया ठिक छ, मलेसिया आउनुहोस् है त। यदि भिडियो हेर्नुभयो भने कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्। मैले कहिलेकाहीँ यस्तै काहीँ भिडियोहरू पनि अपलोड गर्छु है त। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला। धन्यवाद।